किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
संसारको रमझमले पुर्याउँछ हामीलाई नष्टमा, एकछिनको माया जालले आनन्द दिँदैन सधैँ नै। संसारको रमझमले पुर्याउँछ हामीलाई नष्टमा, एकछिनको माया जालले आनन्द दिँदैन सधैँ। त्यसैले छोडिदे छोडिदेऊ जीवनको अभिलाषा, बुझिदेऊ बुझिदेऊ मुक्तिको भाषा। जवानी यात्रामा, जवानी यात्रामा हिँड्नु छ धेरै टाढामा, चिनाउ है येशूलाई बेलैमा, हिँड्नु छ धेरै टाढामा, चिनाउ है येशूलाई बेलैमा। जवानी। एक दिन त सबै मानिसको इन्साफ हुन्छ कार्यको, येशूलाई चिन्नेहरूको मुकुट हुन्छ जीवनको। एक दिन त सबै मानिसको इन्साफ हुन्छ कार्यको, येशूलाई चिन्नेहरूको मुकुट हुन्छ जीवन। त्यसैले छोडिदे छोडिदेऊ जीवनको अभिलाषा, बुझिदेऊ बुझिदेऊ मुक्तिको भाषा। जवानी यात्रामा, जवानी यात्रामा हिँड्नु छ धेरै टाढामा, चिनाउ है येशूलाई बेलैमा, हिँड्नु छ धेरै टाढामा, चिनाउ है येशूलाई बेलैमा।
जय मसीह। जय मसीह। हो, जय मसीह। जय मसीह।
जवानी।
एकदम सन्चै।
जवानी।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो।
रमाइलो हामीलाई पनि रमाइलो भयो, हामीलाई पनि खुसी लाग्यो।
पुनः पनि तपाईँहरू कतिजना लड्नुभयो, हामी भाइहरू तपाईँहरू लड्यो, हामी जित्यौँ है। होइन, त्यो हामीलाई खुसी लाग्यो जो तपाईँहरूले गर्दाखेरि हाम्रो भाइहरूले पनि प्रोत्साहन पाएको छ। अनि आउने दिनहरूमा पनि यसरी नै ल्याउनुको लागि आशा राख्छौँ है। आज जस घामले गर्दाखेरि आज दाजुभाइहरूलाई खुसी लाग्यो है। यहाँ हामीसँग केही कुराहरू छ, तपाईँहरूलाई बाँड्न चाहन्छु है। अघि नै हामी बोल्नुपर्ने कुराहरू त बोलिसकेका छौँ, तर पनि दाजुभाइहरूले यो हातमा पाएको कुराहरू पढिदिनु होला, थाहा पाइनु होला, तपाईँहरूले अरू
जवानी यात्रामा हिँड्नु छ धेरै टाढामा, चिन्नौ है येशूलाई बेलैमा, हिँड्नु छ धेरै टाढामा, चिन्नौ है येशूलाई बेलैमा।
है त। धेरै धन्यवाद तपाईँको
जवानी।
भाइ, धन्यवाद है।
संसारको रमझमले पुर्याउँछ हामीलाई नष्टमा, एकछिनको माया जालले आनन्द दिँदैन सधैँ नै। संसारको रमझमले पुर्याउँछ हामीलाई नष्टमा, एकछिनको माया जालले आनन्द दिँदैन सधैँ। त्यसैले छोडिदे छोडिदेऊ जीवनको अभिलाषा, बुझिदेऊ बुझिदेऊ मुक्तिको मुक्तिको भाषा। जवानी यात्रामा, जवानी यात्रामा हिँड्नु छ धेरै टाढामा, चिन्नौ है येशूलाई बेलैमा, हिँड्नु छ धेरै टाढामा, चिन्नौ है येशूलाई बेलैमा। जवानी।
एक दिन त सबै मानिसको इन्साफ हुन्छ कार्यको, येशूलाई चिन्नेहरूको मुकुट हुन्छ जीवनको। एक दिन त सब मानिसको इन्साफ हुन्छ कार्यको, येशूलाई चिन्नेहरूको मुकुट हुन्छ जीवन। त्यसैले छोडिदे छोडिदेऊ जीवनको अभिलाषा, बुझिदेऊ बुझिदेऊ मुक्तिको मुक्तिको भाषा। जवानी यात्रामा, जवानी यात्रामा हिँड्नु छ धेरै टाढामा, चिन्नौ है येशूलाई बेलैमा, हिँड्नु छ धेरै टाढामा, चिन्नौ है येशूलाई बेलैमा। जवानी।
नै फोटो नै त्यो भिडियो समेत।
एक वर्ष एक लाइन उभिएर
यहाँ यूहन्ना 3:3 पदमा यसरी लेखिएको छ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।
जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।